नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि महानगरपालिकाले गरेका विकास निर्माणका कामहरू पनि यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी अलिक फरक विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सम्पदा र पुरातात्विक भवनहरू के कस्ता अवस्थामा छन्। 2072 सालमा गएको भूकम्पले धेरै त्यस्ता सम्पदाहरू क्षतविक्षत बनाएको छ र महानगरपालिकाले क्रमबद्ध रूपमा त्यसलाई पुनर्निर्माण पनि गर्दै आइरहेको छ। कहाँ पुग्यो पुनर्निर्माणका कामहरू अथवा सम्पदा भवनहरू के कस्ता अवस्था छन्, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागका प्रमुख रामबहादुर थापा। यहाँलाई स्वागत छ।
धन्यवाद।
2072 सालमा भूकम्प गयो, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका पुराना सम्पदाहरू, भौतिक संरचनाहरू धेरै क्षतविक्षत भए। करिब करिब 4 वर्ष पनि नाइसकेको छ। के छन् अवस्था, अलिकति भनिदिनुहोस् न।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 2072 सालको भूकम्पले त्यति बेला सूचीकृत भएका सम्पदाहरूको चाहिँ हामीले त्यसको विवरण तयार पार्दाखेरि करिब करिब 316 सम्पदाहरू क्षति भएको चाहिँ अवस्था हो त्यो महानगरपालिका क्षेत्रभित्र। त्यसमा कति त्यो बाहेक पनि अब सानातिना सम्पदा जुन हामीले सम्पदा भनेर चाहिँ त्यसलाई परिभाषित गर्छौँ, त्यसका चाहिँ क्षतिको विवरण त अरू पनि हुनसक्छ, तर हाम्रो नोटिसमा र त्यति बेलासम्म पुरातत्व विभागले चाहिँ सम्पदा भनेर चाहिँ सूचीकृत गरेका सम्पदाहरूको चाहिँ विवरण तयार गर्दाखेरि 316 हाराहारीमा
महानगरपालिकाको क्षेत्रभित्रको मात्रै कुरा गरेको
32वटा वडाभित्रको मात्रै कुरा हो यो। त्यो 332वटा 16वटा सम्पदा चाहिँ क्षति भएका थिए। त्यो सम्पदाहरू पनि विभिन्न निकायहरूले चाहिँ त्यसको स्वामित्व ग्रहण गरेका र विभिन्न निकायहरूबाट त्यसको संरक्षण पनि भइरहेको सम्पदाहरूको लिस्ट हो त्यो। त्यसमा कतिपय महानगरपालिकाले आफूले त्यसलाई चाहिँ अब हेरिराखेको, त्यसको मर्मत सम्भार गरिराखेको अथवा त्यो चाहिँ त्यसको स्वामित्व लिएको भनौँ। कतिपय सम्पदाहरू चाहिँ पशुपति विकास कोष अन्तर्गतका थिए, कतिपय सम्पदा पुरातत्व विभाग आफैले चाहिँ त्यसको चाहिँ संरक्षण र मर्मत सम्भारको जिम्मा लिएको र केही सम्पदाहरू चाहिँ गुठी संस्थान र यो चारवटा निकायले चाहिँ हेरिराखेका यी सम्पदाहरू हुन्। त्यो तत्त निकायहरूबाट त्यसलाई पुनर्निर्माणको जिम्मेवारी पनि अगाडि बढाइएको अवस्था हो। महानगरपालिकाले विशेष गरेर अब ऐतिहासिक र पुरातात्विक क्षेत्रभित्र रहेका सम्पदाहरूभन्दा पनि बाहिर जस्तो हाम्रो महानगर क्षेत्रभित्र, महानगरपालिका क्षेत्रभित्र चारवटा यो विश्व सम्पदा सूचीकृत स्थलहरू छ, पशुपति, हनुमान ढोका, बौद्धनाथ र स्वयम्भू। त्यो चारवटा क्षेत्रमा फेरि महानगरको धेरै चाहिँ रोल छैन मर्मत सम्भारमा, त्यो बाहेकको क्षेत्रमा चाहिँ हाम्रो जिम्मेवारी छ। त्यो भएको हुनाले पशुपति क्षेत्र विकासको चाहिँ क्षेत्रभित्र जति पनि भत्के अथवा चाहिँ ड्यामेज भयो भनौँ न, पूर्ण रूपमा क्षति भए अथवा आंशिक रूपमा क्षति भए त्यसको पुनर्निर्माणको जिम्मा पशुपति क्षेत्र विकास कोषकै हो। हाम्रो चाहिँ त्यसमा सहकार्य र उहाँहरूलाई चाहिँ प्राविधिक अथवा चाहिँ प्रशासनिक आर्थिक रूपमा पनि सहयोग हुन्छ। हनुमान ढोका क्षेत्रभित्र दुईवटा निकायले हामीले हेरिरहेको छौँ। विशेष गरेर गद्दी बैठकभित्रको एरिया जुन चाहिँ कोर चाहिँ दरबार क्षेत्र हो, त्यो अहिले पनि पशुपति के अरे पुरातत्व विभाग अन्तर्गत नै छ। पुरातत्व विभाग अन्तर्गत हनुमान ढोका दरबार क्षेत्र संरक्षण विकास समिति भन्ने छ। त्यो हेरचाह अड्डाको रूपमा थियो पहिले, अहिले विकास समिति छ। त्यो पशुपति पुरातत्व विभागले नै हेर्छ। त्यो बाहेक चाहिँ त्यसको चाहिँ ठ्याक्कै त्यो कोर दरबार क्षेत्रभन्दा बाहिरको एरिया चाहिँ महानगरपालिकाको अन्तर्गत छ।
हनुमान ढोका दरबार त पूर्ण रूपमा अब सम्पन्न भइसकेको छ पुनर्निर्माण?
होइन, त्यो पनि होइन। हनुमान ढोका दरबार भनेको चाहिँ गद्दी बैठक सम्पन्न भयो।
सम्पन्न भयो,
नौतले दरबार र त्योसँगै जोडिएको अर्को त्यो जुन चाहिँ गुम्बज टाइपको छ त्यो चाहिँ चाइनिज सरकारको सहयोगमा अहिले करिब करिब अन्तिम चरणमा छ। त्यो बाहेक चाहिँ जुन त्रिभुवन सदन भन्छ त्यो हाम्रो पहिले चाहिँ म्युजियम भएको, त्यो अहिले पुरातत्व विभागले पुनर्निर्माणको प्रक्रिया सुरु गरेको छ भर्खर। त्यो बाहेक चाहिँ अनि त्यो आँगन घर भन्छ, हनुमान ढोका दरबार गेटैको चाहिँ घर, त्यो युनेस्कोले पुनर्निर्माणको लागि सहयोग गरेको जापानिज संस्था जाइका मार्फत। त त्यसमा चाहिँ अलिकति त्यो केही चाहिँ डिबेटहरू छ, अहिले त्यो केही छलफलकै क्रममा छ। त्यो बाहेक चाहिँ अनि हामीले त्यो बाहेकका हाम्रो चाहिँ क्षेत्रमा परे, त्यसमा अब काष्ठमण्डप भयो, महाजदेका भयो, कुमारी घर भयो, शिव पार्वती मन्दिर भयो, यिनीहरूको चाहिँ महानगरपालिकाले चाहिँ पुनर्निर्माण काम अगाडि बढाएको अवस्था हो।
अब यहाँले यति कुरा भनिरहँदाखेरि महानगरपालिका क्षेत्रभित्र र महानगरपालिकाको मातहतमा रहेका ती पुरातात्विक ऐतिहासिक सम्पदाका भवनहरू हैन, सम्पदा क्षेत्रहरू निर्माणका क्रममा छन्। यद्यपि चर्चा र बहस सुनिन्छ, मिडियामा पढ्न पनि पाइन्छ, महानगरपालिकाले सम्पदा जोगाउन सकेन, सम्पदामा ध्यान दिएन भन्ने आरोप लाग्छ नि। यो चाहिँ के हो? यता यहाँको भनाइ सुन्ने हो भने यत्रा धेरै काम भइरहेका छन्, आजको भोलि त निर्माण सम्पन्न हुँदैन, समय लाग्छ, तर महानगरपालिकाले निरन्तर त्यसलाई काम गरेको छ। अर्कोतिर हेर्ने हो भने होइन, जसले आफूलाई सम्पदा प्रेमी भन्नुहुन्छ उहाँहरूले सम्पदै भएन, महानगरपालिकाले हेर्दै हेरेन भन्ने खालको यो चर्चा र बहस पनि आउँछ। यो चाहिँ आम नागरिकलाई अन्यल छ, अलिकति प्रश्न पारिदिनुहोस् त के हो कुरो?
होइन, यो वास्तवमा त्यो यथार्थ चाहिँ होइन। मैले अघि पनि केही कुराहरू राखेँ होइन। अहिले आम नागरिकमा चासोको विषय, चर्चाको विषय भनेको तिनवटा मेजर तिनवटा कुरा हो। एउटा चाहिँ धरहरा, रानी पोखरी र काष्ठमण्डप, जुन चाहिँ महानगरपालिकाले सुरुवात चाहिँ गरेको, प्रयास गरेको हो निर्माणको लागि। त्यो प्रयासमा अब धेरैतिरबाट चासो पनि भयो, धेरैतिरको चाहिँ इन्ट्रेस्टको कुरा पनि आयो, धेरैबाट अब केही फरक धारणाहरू पनि आए। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अब त्यो अहिलेसम्म तिनटै चिज चाहिँ हामीले पुनर्निर्माण भइसकेको अवस्था देखाएको छैनौँ। त्यसले गर्दा यो जुन चाहिँ नागरिकको चाहिँ चासो छ।
तर यहाँले भनेअनुसार कुरा रानी पोखरी पनि महानगरपालिकाले निर्माण गर्न पाएन, धरहरा पनि महानगरपालिकाले बाट खोसियो भनौँ, सङ्घ सरकारले बनाएको अवस्था आयो।
होइन, धरहराको के हो भने धरहरा महानगरपालिकाले संरक्षण गरिराखेको अवस्था थियो 72 सालको भूकम्प जानुभन्दा अगाडि। त्यसको चाहिँ मर्मत सम्भारदेखि लिएर त्यसको चाहिँ संरक्षणको कुराहरू महानगरपालिकाको जिम्मामा थियो। धरहरा भत्किसकेपछि अब त्यसलाई चाहिँ जस्तो धरहरा थियो त्यस्तै मात्रै बनाउने कि अथवा त्यो होल परिसरलाई नै डेभलप गर्ने भन्ने कुराहरू डिबेट भयो। डिबेट भइसकेपछि अनि अब सङ्घीय सरकारले नै त्यसलाई चाहिँ अब यही मौकामा धरहरा मात्रै नभएर धरहरा परिसर सुन्धारा भयो, त्यसपछि टक्सार विभाग भयो, यतापट्टि आएर हुलाक भयो, त्यो सबै क्षेत्रलाई समेटेर बृहत धरहराको रूपमा चाहिँ विकास गर्ने भन्ने अवधारणा आइसकेपछि त्यो एउटा ठुलो प्रोजेक्ट भयो, आफैमा ठुलो प्रोजेक्ट भयो। त्यहाँ केही कुराहरू चाहिँ महानगर अन्तर्गतका थिए, केही कुराहरू नेपाल सरकार अन्तर्गत नै थियो। जस्तो चाहिँ पुरा के अरे त्यो टक्सार विभाग नेपाल सरकारकै अन्तर्गत थियो, हुलाक विभाग नेपाल सरकारकै अन्तर्गत थियो। त्यो जग्गालाई पनि धरहराको परिसरमा समावेश गर्नुपर्ने र त्यसको होल डेभलपमेन्टको कुराहरू पनि गर्दाखेरि महानगरपालिकाको आर्थिक र प्राविधिक क्षमताले मात्रै गर्न नसकिने अवस्था चाहिँ हो। त्यो भावनाले नेपाल सरकारले त्यसलाई चाहिँ एक किसिमको अन्तर्राष्ट्रिय स्तरमै ग्लोबल टेन्डर गरेर धरहराको पुनर्निर्माण अगाडि बढिसक्यो। अहिले करिब करिब 20% त काम पनि भइसक्यो। त्यो हिसाबले त्यो चाहिँ नेपाल सरकारले नै त्यसलाई टेक ओभर गरेको हो। काष्ठमण्डप महानगरपालिका आफैले निर्माण गरिराखेको छ, त्यो पनि करिब करिब दुई तला चाहिँ अहिले हामी निर्माण गर्ने क्रममा छौँ र यो 15 महिनाभित्र हामी त्यसलाई कम्प्लिट नै गर्ने हिसाबले अगाडि बढेका छौँ।
आफै
रानी पोखरीमा चाहिँ अलिकति बढी चाहिँ विवाद भयो। रानी पोखरीको स्वरूप कस्तो हुने, रानी पोखरीलाई कसरी विकास गर्ने भन्ने कुरामा चाहिँ अलिकति विवाद बढी भएको कारणले रानी पोखरीलाई होइन, रानी पोखरी महानगरपालिकाको अहिले पनि स्पष्ट धारणा के हो भने रानी पोखरीलाई रानी पोखरी नै बनाउनुपर्छ जस्तो छ।
आधुनिक रानी पोखरी बन्ने कि पुरानै स्वरूपमा दिने?
तर रानी पोखरीको परिसर जुन छ त्यो अलिकति चाहिँ अब महानगरको केन्द्र भागमा पनि छ, त्योसँगै त्यसको अगाडि शान्ति वाटिका पनि छ र यतापट्टि रत्न पार्क पनि छ, अहिले शङ्खधर पार्क भन्छौँ हामी त्यसलाई होइन। त्यो होल परिसरलाई एउटा बेलुका चाहिँ अब सबै महानगरवासी गएर बस्ने, मनोरञ्जन गर्ने, त्यसको आनन्द लिने ठाउँको रूपमा डेभलप गर्नुपर्छ। रानी पोखरीको आफ्नो ऐतिहासिक महत्त्व छ, धार्मिक महत्त्व छ, त्यसलाई चाहिँ त्यही रूपमा राख्ने, तर त्यसको होल परिसरलाई चाहिँ डेभलप गर्ने भन्ने हिसाबले हामीले त्यो बृहत रानी पोखरीको चाहिँ विकासको अवधारणा अगाडि सार्यौँ। त्यसैमा विवाद भयो, धेरैको चाहिँ विवाद भयो एउटा। अर्को कुरा रानी पोखरी कन्स्ट्रक्सनको बेलामा केही चाहिँ मेटेरियलहरूको प्रयोगले गर्दाखेरि पनि केही विवाद भयो। विवाद भइसकेपछि लगभग एक वर्ष त त्यो बिचमा गएर रोकियो। रोकिसकेपछि पछि नेपाल सरकार र महानगरपालिका पुरातत्व विभाग समेतको संयुक्त प्रयासमा त्यसको निकास निस्क्यो। अब त्यसलाई अगाडि बढाउने भन्ने कुरा डिजाइन पनि फाइनल भयो, त्यो कसरी बढ्ने भन्ने कुरा पनि फाइनल भइसकेपछि महानगरपालिकाले प्रक्रिया अगाडि बढायो। टेन्डर प्रक्रिया अगाडि बढ्ने क्रममा अब दुई तीनचोटि चाहिँ अब त्यस्तै भयो। अब ठेकेदार भनौँ निर्माण व्यवसायीले त्यो जुन नियम कानुन अनुसार चाहिँ भर्नुपर्ने टेन्डर नभरे हुनाले दुई तिनचोटि चाहिँ रद्दै भयो।
समस्या आयो।
रद्द भइसकेपछि अब बाहिर चाहिँ के मेसेज गयो भने महानगरपालिकाले चाहिँ ढिलो गर्यो, नसक्ने हो कि भन्ने किसिमले चाहिँ त्यो बाहिर गइसकेपछि नेपाल सरकारले त्यसलाई ल पुनर्निर्माण प्राधिकरण अन्तर्गत त्यसलाई अगाडि बढाउने भन्ने निर्णय गर्यो। त्यो निर्णयअनुसार अहिले पुनर्निर्माण प्राधिकरणले चाहिँ निर्माण गरिरहेको छ, तर त्यसमा महानगरपालिकाको इन्भल्भमेन्ट छ। महानगरपालिकाकै सिफारिस अनुसार महानगरपालिकाले नै गरेको डिजाइन अनुसार काम भइरहेको छ। अर्को कुरा जुन अहिले उपभोक्ता मार्फत बाहेक
तर काम नदेखिँदाखेरि पुनर्निर्माण प्राधिकरणले काम सुरुवात गर्यो, महानगरपालिकाले त्यही डिजाइनमा हुने हो र निगरानी पनि महानगरपालिकाले गरिरहेको छ। तर प्राधिकरणले पनि काममा जुन सुस्तता छ त्यसले गर्दाखेरि महानगरपालिकाले काम गरेन भन्ने खालको आम नागरिकमा एउटा भ्रमता छायो नि, होइन?
अब पुनर्निर्माण प्राधिकरणले पनि त्यसलाई दुई फेजमा गर्यो के। एउटा चाहिँ रानी पोखरीको चाहिँ जुन निर्माण हो, पोखरी र त्यसमा पानीको व्यवस्थापनको कुराहरू छ, त्यो चाहिँ अहिले उपभोक्ता समिति गठन गरेर काम अगाडि बढेको छ। त्यो करिब करिब अब भनौँ न यो कार्तिकभित्र सिद्ध्याउने प्रयासमा उहाँहरू हुनुहुन्छ, होइन। त्यसपछि जुन चाहिँ मन्दिरको कुरा आयो, मन्दिरमा फेरि पहिले चाहिँ हामीले देखेको यो गुम्बज शैलीको थियो, हामी सबैले देखेको मन्दिर, तर प्रताप मल्लले निर्माण गर्दाखेरिको मन्दिर चाहिँ शिखर शैलीको मन्दिर हो भन्ने किसिमको चाहिँ बाहिर कुरा आइसकेपछि सम्बन्धित क्षेत्रका विज्ञहरूसँग पनि छलफल गर्दाखेरि त्यसलाई शिखर शैलीकै चाहिँ निर्माण गर्ने भन्ने अन्तिम चाहिँ निर्णय भएपछि थियो त्यही अनुसारको गर्ने।
प्रताप मल्लको पालामा जुन शैलीमा थियो त्यही शैलीमा नि
यद्यपि हामी कसैले देखाएको छैनौँ त्यो नक्सा र डिजाइनमा फोटोहरूमा देखेको आधारमा त्यो कुरा चाहिँ फाइनल भएको हो। त्यसको चाहिँ अब टेन्डर भएको हुनाले मन्दिरको काम चाहिँ अहिले देखिरहेको छैन। पुरानो बनाएकोलाई पनि रोकेर नयाँ हिसाबले जानुपर्ने भएको हुनाले देखिएको छैन। तर पोखरी चाहिँ यो भाइ तिहारसम्ममा चाहिँ तयार गर्ने हिसाबले अगाडि बढेको छ।
मन्दिर पुनर्निर्माणलाई केही थाती राखे पनि अब रानी पोखरी चाहिँ हामीले देख्न पाउँछौँ त्यसो भए।
रानी पोखरी चाहिँ एक्ज्याक्टली अब लगभग 3 महिनाभित्र पोखरी चाहिँ तयार हुन्छ होला।
अब रानी पोखरीको कुरा जोडिरहँदाखेरि रानी पोखरीको पानीका लागि पनि समस्या छ भन्ने पनि कुरा उठेको छ। हिजो जुन बेलाको पुराना इनारहरू थिए त्यो भग्नावशेष बन्यो, त्यसलाई पनि बिगारियो भन्ने पनि भन्छन् नि, त्यो यथार्थमा के हो त्यो?
अब रानी पोखरीको पानीको स्रोत भनेको त्यति बेला जति बेला रानी पोखरी निर्माण गरियो त्यति बेला रानी पोखरीको पानीको स्रोत भनेको त्यसको वरिपरिको चाहिँ एरियाबाट आउने नै हो, मूलकै पानी हो।
मूलको पानी नै भन्नु।
त्यो सँगसँगै त्यहाँ इनारहरू पनि थिए। इनारहरूको पनि दुईवटा फङ्सन थियो। एउटा फङ्सन चाहिँ तपाईँको चाहिँ रानी पोखरीमा पानी आवश्यक पऱ्यो भने इनारबाट पानी आफै चाहिँ त्यो आर्टिसन वेल भन्छ जुन चाहिँ प्रेसरबाट पानी आउँछ, त्यो हिसाबले रानी पोखरीमा पानीको चाहिँ पुनर्भरणको कुराहरू हुन्थ्यो भने पानी ओभरफ्लो गर्नुपर्ने अथवा पानी धेरै भएको अवस्थामा अर्को च्यानलबाट पानी ओभरफ्लो पनि हुन्थ्यो।
पठाउने पनि।
तर अब यो समयक्रममा के हो भने रानी पोखरी वरिपरि धेरै घरहरू भए, धेरै संरचनाहरू बने, जसले गर्दा चाहिँ त्यो अन्डरग्राउन्ड वाटरको चाहिँ जुन सिस्टम हो त्यो चाहिँ ब्लक भयो। ब्लक भइसकेपछि विगत यो 72 सालको भूकम्पभन्दा अगाडि पनि महानगरपालिकाले करिब करिब 12-14 वर्ष हामीले त्यसलाई चाहिँ अपरेसन गरिराखेकै हो। 59 सालमा महानगरपालिका अन्तर्गत आएपछि त्यसको जिम्मा हामीले म्यानेजमेन्ट गरिरहेका थियौँ। त्यति बेला पनि रानी पोखरीको चाहिँ करिब करिब मङ्सिर पुससम्म चाहिँ आकाशकै पानी र हामीले त्यो दरबार हाई स्कुल र त्रिचन्द्र कलेजबाट त्यो हार्भेस्टिङ गरेर, रेन वाटर हार्भेस्टिङ गरेर रानी पोखरीमा पानीको व्यवस्थापन गर्थ्यौँ। फागुन मङ्सिरदेखि घट्दै घट्दै गएर तपाईँको चैत वैशाखतिर पानी रानी पोखरी करिब करिब सुक्खा हुन्थ्यो। त्यसको चाहिँ विकल्पको रूपमा हामीले त्यहाँ डिप बोरिङ गरेर डिप बोरिङबाट पानी चाहिँ त्यहाँ व्यवस्थापन गरेको अवस्था हो। अब अहिले पनि अब अवस्था त्यही हो, हालको अवस्था पनि त्यही हो,
भनेपछि बाहिरबाट झट्टै हेरेर दिए थियो त्योभन्दा हिजो पनि महानगरले फरक शैली अपनाएर पानी भर्ने काम चाहिँ गरेको थियो।
गरेको थियो। अब अहिलेको अवस्था पनि त्यो 72 सालभन्दा अगाडिको जुन अवस्था हो पानीको सवालमा अहिलेको अवस्था पनि त्यही हो। अहिले चाहिँ प्लस हामीले एउटा चाहिँ व्यवस्थापन के गरेका छौँ भने अब मेलम्चीको पानी काठमाडौँमा आउँछ भन्ने कुरा त करिब करिब अन्तिम लेभलमा छ भनौँ। अहिले मेलम्चीको चाहिँ जुन ट्रङ्क लाइन हो, रानी पोखरीको अगाडि पश्चिम साइडबाट दरबार हाई स्कुलको अगाडिबाट जुन ट्रङ्क लाइन जान्छ त्यसमा एउटा चाहिँ आउटलेट हामीले रानी पोखरीको लागि व्यवस्थापन गरेका छौँ।
हजुर।
इनकेस त्यस्तै अवस्थामा चाहिँ रानी पोखरीमा पानीको सर्टेज भयो भने त्यहाँबाट पनि पानी चाहिँ सप्लाई हुनसक्छ, एउटा विकल्प त्यो राखेका छौँ। अर्को विकल्प भनेको डिप बोरिङ यथा छँदैछ, त्यो इमर्जेन्सीमा पानी चाहिँ त्यहाँ राख्नको लागि। तेस्रो चाहिँ हामीले अब रेगुलर चाहिँ स्रोत भनेको अब दरबार हाई स्कुलदेखि लिएर विश्वज्योति मल भनौँ, यतापट्टि टिसीको एरिया भनौँ, त्यहाँको चाहिँ आकाशे पानीलाई चाहिँ सङ्कलन गरेर फिल्टर गरेर रानी पोखरीमा चार्ज गर्ने भन्ने हो। यो चाहिँ अब अहिलेसम्मका हामीले सोचेका विकल्पहरू हुन्, होइन। त्यो बाहेक अरू चाहिँ अब जुन पहिले चाहिँ नेचुरल स्रोत भन्ने छ त्यो अहिलेको अवस्थामा चाहिँ त्यो सम्भावना छैन।
सम्भावना छैन। हिजो बस्ती पनि थिएन, घरहरू पनि बनाएका थिएनन्, नालाबाट पानी ल्याउने अवस्था पनि थियो।
आउँथ्यो,
तर अब अहिले जमिन मुनिको पानी निकाल्ने क्रम पनि बढ्दैछ, जमिन पनि मुनि पनि पानीको सतह घटिसकेको अवस्था छ, त्यो सम्भावना कमै होला।
बढ्छ, घटिसक्यो।
यदि अब 316वटा ती हामीसँग सम्पदाहरू छन् काठमाडौँ महानगरपालिकाको मातहतमा, कति जति सम्पन्न भए निर्माण गर्नको लागि? किन महानगरपालिकाले ती सम्पदा अहिले चर्चा सम्पदाकै छ, सम्पदा संरक्षण नै भएन भन्ने कुराकानी गरिरहँदा काठमाडौँ महानगरपालिकाले सम्पदा क्षेत्रसँग अथवा विकास कार्यक्रम भनौँ अथवा त्यहाँका समितिहरू बनाएर पनि आर्थिक सहयोग गर्दै अनुदान दिँदै धमाधम बनाइरहेको अवस्था छ। तर बाहिर हेर्दाखेरि महानगरपालिका मौन बसेको हो कि क्या हो, अथवा सम्पदा प्रेमीहरूले जसरी बाहिर ल्याउनुहुन्छ होइन, त्यो कारणले महानगरपालिकाले गरेन भन्ने खालको अवस्था छ। अहिले आजका दिनसम्म आइपुग्दा महानगरपालिकाले सम्पदा जुन भूकम्पले क्षतिग्रस्त बनाएका थिए ती सम्पदा संरक्षण र पुनर्निर्माणका लागि कति जति काम गरेको छ, कामको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
यो महानगरपालिकाभित्र जुन चाहिँ हामी जनरली सम्पदा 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 भन्छौँ, यो एउटा देखिने सम्पदाको मात्रै कुरा भइरहेको हुन्छ, होइन। वास्तवमा भनेको सम्पदा भनेको दुई थरीको सम्पदा छ, महानगरभित्र मात्रै होइन कि काठमाडौँ उपत्यकाभित्रको चाहिँ हिसाब गर्दाखेरि एउटा चाहिँ मूर्त सम्पदा जुन हामी मन्दिर, मठ मन्दिर, गुम्बा, पाटी पौवा, ढुङ्गे धाराहरूको कुरा गर्छौँ, जुन पुनर्निर्माण भएन अथवा चाहिँ राम्रोसँग काम अगाडि बढेन कि भन्ने किसिमको चाहिँ चर्चा बढी यसमा हुन्छ। अर्को चाहिँ त्योभन्दा अझ त्योभन्दा कम महत्त्व नभएको क्षेत्र भनेको अमूर्त सम्पदाहरू छ। अमूर्त सम्पदा भनेको यहाँको भाषा, संस्कृति, कला, संस्कार जुन चाहिँ महानगर क्षेत्रभित्र चाहिँ यहाँको मौलिक चाहिँ परम्पराहरू छ, त्यो चाहिँ त्यति नै सशक्त रूपमा र महत्त्वपूर्ण रूपमा छ।
महत्त्वपूर्ण छ।
यो दुइटै कुरालाई प्यारलली महानगरपालिकाले अगाडि बढाइरहेको अवस्था हो।
अमूर्त सम्पदामा गरेको लगानी झट्ट देखिएन।
देखिएन, तर त्यसले चाहिँ धेरै चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। अब विशेष गरेर यो यहाँका बाजागाजाहरू छन्, जुन 125 थरीका बाजाहरू छन्, मौलिक बाजाहरू महानगर क्षेत्रभित्र, जसलाई महानगरले अहिले चाहिँ एक किसिमको त्यसलाई संरक्षण गर्ने काममा ट्रेनिङहरू सञ्चालन गर्ने, त्यसको बाजाहरूको चाहिँ उत्पादनमा चाहिँ सहयोग गर्ने र त्यो विभिन्न चाडपर्वहरूमा त्यसको प्रदर्शनको रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने प्रयास गरेको छ। त्यो एउटा क्षेत्र भयो। अर्को भनेको तपाईँको यहाँका जात्राहरू छन्। जात्रा पनि 115-16वटा जात्राहरू छन् काठमाडौँमा मात्रै। हरेक जातिको हरेक टोलको आफ्ना आफ्नै जात्राहरू छ। त्यो जात्राहरूको लागि पनि महानगरपालिकाले बेग्लै छ।
पहिचान पनि बेग्लै छ, महत्त्व पनि बेग्लै छ।
त्यसलाई अगाडि बढाउन, त्यसलाई संरक्षण गर्न र त्यसलाई कन्टिन्युटी दिन, भनौँ न परम्परादेखि चलिआएको जात्रा पर्वहरूलाई निरन्तरता दिन पनि महानगरपालिकाले यथेष्ट प्रयास गरेको छ, लगानी पनि गरेको छ र कार्यक्रमहरू पनि अगाडि बढाएको छ।
बाहिर आए जस्तो कामै गर्दै नगरेको हुँदै होइन।
हुँदै होइन। अब त्यो बाहेक अझ काठमाडौँ महानगरपालिका हकमा त काठमाडौँभन्दा बाहिरका संस्कृतिहरू, चाडपर्वहरू छन्, त्यसलाई पनि चाहिँ जगेर्ना गरिरहेको छ, सहयोग गरिरहेको छ। जस्तो यहाँ चाहिँ मगरहरूको चाहिँ तपाईँको लोसार हुन्छ, गुरुङको लोसार हुन्छ, राईहरूको हुन्छ, शेर्पाको हुन्छ, त्यो थारूहरूको चाहिँ माघी हुन्छ, सुदूरपश्चिमको चाहिँ गौरा हुन्छ, देउडाहरू हुन्छ। तिनीहरूलाई पनि संरक्षण गर्ने र तिनीहरूको पनि एक किसिमको चाहिँ विकास गर्नको लागि आर्थिक सहयोग गरिरहेको छ। त्यो एउटा पार्ट भयो। अब जुन यहाँ अघि 316वटा सम्पदाहरूको चाहिँ पुनर्निर्माणको अवस्था के छ भन्ने उसमा त्यो 316वटा मध्ये हामीले वर्षेनी कम्तीमा पनि 35-40वटा चाहिँ पुनर्निर्माण गर्ने काम गरिरहेका छौँ। यो हिसाबले 3 वर्षमा करिब करिब हाम्रो 120-25वटा चाहिँ पुनर्निर्माण चाहिँ भइसकेको अवस्था हो।
करिब करिब 40% हाराहारीमा काम सम्पन्न भइसकेको छ।
काम चाहिँ सकिसकेको छ। यो वर्ष हामीले करिब करिब 70वटा प्रोजेक्टहरूको हामीले यो वर्ष प्रोग्रामै राखेका छौँ। यो हिसाबले भन्यो भने 200 चाहिँ यो वर्षभित्र 200को हाराहारीमा हामी सम्पन्न गर्छौँ। बाँकी 100 चान्चुन चाहिँ अब एक अर्को आर्थिक वर्षमा गर्दाखेरि हामी 2 वर्षभित्र, अब आगामी 2 वर्षभित्र महानगरपालिकाले सम्पूर्ण चाहिँ सम्पदाहरूको पुनर्निर्माण गरिसक्ने लक्ष्यका साथ अगाडि बढिएका छौँ।
अब सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा घोषणा गरिसकेको छ। हामी नजिक नजिक आइसकेका छौँ। यहाँले भन्नुभयो जस्तै काठमाडौँ महानगरपालिकाले अमूर्त सम्पदाहरू जसले देखिरहेका छैनन्, विदेशीले हेर्न आउने ठुल्ठुला महल त पक्कै पनि नहेर्ला, यहाँका कला संस्कृतिहरू, यहाँका जात्राहरू नै उनीहरूले मन पराउने अवस्था होलान्। महानगरपालिकाले त्यसमा त सहयोग गरेको देखियो, यहाँले भनिसक्नु भएको छ। त्यो अदृश्य रूपमा काम भइरहेको छ, मान्छेले देखेका छैनन्। हामीले देखेका ठुला गुम्बज आकारका मन्दिर अथवा चाहिँ बिल्डिङलाई मात्रै सम्पदा संरक्षण भनेर भनेको अवस्था छ। महानगरपालिकाले सन् 2020लाई लक्षित गरेर पर्यटन भित्राउनको लागि पनि ती अमूर्त सम्पदाहरूको संरक्षणमा काम गरेको छ, होइन?
छ एक्ज्याक्टली। यो आर्थिक वर्षमा महानगरपालिकाले एउटा चाहिँ नारा नै तय गरेको छ, होइन? सांस्कृतिक सहर काठमाडौँ महानगर एउटा नारा भयो। त्यसपछि सम्पदा संरक्षणको लागि पूर्वाधार भनेर अर्को चाहिँ मेन चाहिँ यो सालको हाम्रो कार्यक्रमै हो। यसमा चाहिँ महानगरपालिकाले भ्रमण वर्ष 2020लाई लक्षित गरेर विशेष कार्यक्रम पनि थप गरेको छ। यसको लागि जस्तो हाम्रो चाहिँ एकदम पुरानो राजधानी भनेर चिनिने हाँडीगाउँ क्षेत्रको चाहिँ विकास र हाँडीगाउँ क्षेत्रको चाहिँ त्यसको सांस्कृतिक महत्त्वलाई उजागर गर्नको लागि हामी विशेष कार्यक्रम अगाडि बढाएको छ एउटा। अर्को चाहिँ हनुमान ढोकादेखि स्वयम्भूसम्मको क्षेत्रलाई के अरे सम्पदा मार्गको रूपमा डेभलप गरेर पर्यटकहरूलाई पैदल यात्रा, त्यो क्षेत्रको चाहिँ पैदल यात्रा गराएर हनुमान ढोकाको चाहिँ संस्कार संस्कृति जात्रा पर्वदेखि लिएर स्वयम्भूको चाहिँ त्यसको महत्त्व समेत तिनीहरूले बुझ्न पाउँछ। त्यो सँगसँगै त्यो बिचमा पर्ने जति पनि बस्तीहरू छ, जति पनि मार्गको बिचका जति पनि सम्पदाहरू छन्, त्यसको चाहिँ त्यसको प्रचार प्रसार गर्ने र पर्यटकहरूलाई त्यो विषयमा जानकारी गराउने, त्यो एउटा कुरा भयो।
भाषा संस्कृतिका बारेमा पनि जानकारी दिन सकिने भयो।
अर्को चाहिँ हनुमान ढोका क्षेत्रमै पनि यो आगामी वर्ष 2020 को सुरुदेखि नै हामीले वर्षभरि नै विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ, पर्यटकहरूलाई लक्षित गरेर, पर्यटन वर्षलाई लक्षित गरेर। त्यसले के गर्छ भने अहिले जुन हनुमान ढोकामा आउने पर्यटकहरू शुल्क तिरेर आउँछ, त्यो शुल्क तिरेर आएको पर्यटकहरूलाई विशेष किसिमको त्यहाँ चाहिँ कार्यक्रम हामीले आयोजना गर्ने र उहाँहरूलाई चाहिँ त्यो हरेक हप्ता जसो हुन्छ अथवा हरेक हप्ताको के अरे महिनाको दुईचोटि हुनसक्छ, विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू चाहिँ प्रदर्शन गर्ने, यहाँका मौलिक सांस्कृतिक कार्यक्रमहरू, मौलिक बाजाहरू, मौलिक चाहिँ परम्पराहरू चाहिँ उहाँहरूलाई त्यो विषयमा फ्री अफ कस्टमा जानकारी गराउने, उहाँहरूलाई त्यो विषयमा त्यो अनुभव आदान प्रदान गर्ने, उहाँहरूका चाहिँ कार्यक्रमहरूलाई पनि हामीले चाहिँ त्यो प्रदर्शन गर्न मौका दिने, होइन? त्यो हिसाबले हामी बढ्दैछौँ। त्यो सँगसँगै चाहिँ यो इन्द्रजात्रालाई काठमाडौँको एउटा पहिचान पनि हो र हाम्रो एक किसिमको नेपालकै चाहिँ ठुलो जात्रामध्येको एउटा जात्रा हो। इन्द्रजात्राको दिनलाई हामीले विशेष चाहिँ कार्यक्रम आयोजना गरेर महानगरपालिकासँग सम्बन्ध भएका, भगिनी सम्बन्ध भएका सहरहरूका चाहिँ प्रतिनिधिहरूलाई बोलाउने, उहाँहरूलाई इन्द्रजात्रा र काठमाडौँको महत्त्वको बारेमा जानकारी गराउने र केही चाहिँ यहाँको चाहिँ मौलिक संस्कृति झल्किने उपहारहरू, यहाँको ऐतिहासिक महत्त्व भएका कला सम्पदाहरूको चाहिँ त्यसको विवरणसहितको पुस्तकहरू विभिन्न किसिमले उहाँहरूलाई चाहिँ त्यो प्रचार प्रसारमा सहयोग गर्न उपलब्ध गराउने किसिमका कार्यक्रमहरू हामीले तय गऱ्यौँ।
अनि इन्द्रजात्रा पर्वमा महानगरपालिकासँग भगिनी सम्बन्ध स्थापना भएका विभिन्न सहर राष्ट्रका प्रमुखहरूलाई बोलाउन निम्तो दिने कार्यक्रम छ।
कार्यक्रम त्यो चाहिँ उहाँहरूलाई दुईवटा त्यहाँ हामी एउटा त भ्रमण वर्षलाई सपोर्ट गर्ने किसिमले त्यहाँ कार्यक्रमहरू हुन्छ। अर्को चाहिँ महानगरपालिकासँग सम्पदा संस्कृतिसँग सम्बन्धित कामहरूको चाहिँ आदान प्रदान, नागरिक आदान प्रदान पनि भोलि काठमाडौँवासीले पनि ती सहरहरूको चाहिँ संस्कृतिसँग परिचित हुने मौका पाउन्, त्यहाँका नागरिकहरू पनि काठमाडौँ आएर नेपालको काठमाडौँको संस्कृति जात्रा पर्वसँग यहाँको मौलिक परम्परासँग सहकार्य अथवा जानकारी मूलक कार्यक्रम आदान प्रदान होस् भन्ने हिसाबले त्यसरी अगाडि बढ्न गइरहेको।
अनि सांस्कृतिक आदान प्रदानका लागि पनि यहाँहरूले बाटो खोलिरहनु भएको छ।
यो चाहिँ अब महानगर मात्रै नभएर वास्तवमा नेपालकै परम्परा संस्कृति हो यहाँको, होइन? यसलाई चाहिँ अब काठमाडौँमा मात्रै सीमित नगरेर अन्तर्राष्ट्रिय मित्रहरूलाई पनि यो विषयमा जानकारी होस्, उहाँहरूले अझ यथार्थ नेपाल के हो त्यो थाहा पाउन् भन्ने हिसाबले विशेष कार्यक्रमहरू अगाडि बढाउँदैछौँ।
यति धेरै काम भइसकेका छन्, योजनाहरू ठुला ठुला छन्, समस्या पनि त्यत्तिकै होला नि, होइन?
समस्या छन्, डेफिनेटली समस्या छन्।
विभिन्न बेला चाहिँ सम्पदा निर्माणका क्रममा अवरोध आए पनि होइन, महानगरपालिका आफ्नै भवन बागदरबार परिसरमा रहेको हरिभवन भनेको छ, त्यसमा पनि अवरोध आइरहेको अवस्था छ। चुनौती धेरै छन् नि यहाँ।
चुनौती छन्। चुनौती अब त्यो अब त्योसँग सम्बन्धित पक्षहरूबाट केही प्रश्नहरू उजागर हुने अथवा केही चाहिँ क्वेसनहरू आएर चुनौती हुने कुरा त त्यो स्वाभाविकै हो। त्यो विषयमा अब महानगरवासीले चासो राख्नु, के हुँदैछ कसरी हुँदैछ भन्ने किसिमको चाहिँ त्यो जान्न खोज्नु स्वाभाविकै हो। त्योभन्दा पनि ठुलो चुनौती चाहिँ के हो भने अब अहिले हामीले जति पनि परम्परागत संरचना निर्माण गरिरहेछौँ त्यसमा प्रयोग हुने सामानहरू, विशेष गरेर काठमाडौँको हकमा ढुङ्गा र काठ होइन बढी चाहिँ प्रयोग हुन्छ। त्यसपछि अहिले यो हाम्रो परम्परागत इँटाहरू हुन्छ, महाअप्पा, दाचिअप्पा, तेलिया इँटा लगायतका त्यहाँ चाहिँ परम्परागत सामानहरू हुन्छ, त्यो सजिलै उपलब्ध छैन। काठ पनि हामीले भनेको बेला भनेको मात्रामा काठ उपलब्ध हुँदैन। अरू अरू सामानहरूको पनि त्यो सर्टेज छ। हामीले अर्डर गरेपछि मात्रै फ्याक्ट्रीबाट बन्छ, त्यो मार्केटमा सजिलै हुँदैन। एउटा त्यो समस्या छ। अर्को समस्या भनेको यो सम्पदासँग एकदम चाहिँ स्किलफुल म्यान पावरहरू, त्यो निर्माणमा चाहिँ यो काम गर्न सक्ने कामदारहरू, दक्ष कामदारहरूको पनि अभाव छ। त्यो चाहिँ अब काठमाडौँमा मात्रै होइन, काठमाडौँ उपत्यकाभित्र धेरै सम्पदाहरू बनिरहेछन् होइन, त्यो सबैमा काम गर्ने एउटा ग्रुप मात्रै छ क्या। त्यसले गर्दा त्यसले पनि समयमा चाहिँ हाम्रो यो पुनर्निर्माणमा चाहिँ आउटपुट निकाल्न गाह्रो छ।
पुराना संस्कृति बुझेका कारिगर पाउन पनि मुस्किलै छ भनेपछि त्यो पनि एउटा समस्याकै रूपमा रह्यो।
मुस्किल
समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो महानगरपालिकाले सम्पदा संरक्षणमा, सम्पदा विकासमा गरेका प्रयासहरू महानगरवासीलाई जानकारी गराउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सम्पदाहरू कुन अवस्थामा छन्, कसरी पुनर्निर्माण भएका छन्, महानगरपालिकाले के के काम गरिएको छ, यहाँका मूर्त अमूर्त सम्पदाहरू जोगाउनको लागि गरेका प्रयासहरूका बारेमा यहाँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ। काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षणमा कामै नगरेको भन्ने हो या होइन भन्ने कुरो पनि अब प्रष्ट भइसकेको छ। महानगरपालिकाले धेरै काम गरेको छ, 316वटा सम्पदाहरूमध्ये धेरै काम गरिसकेको छ, करिब 200वटा त निर्माण सम्पन्न गरिसकेको पनि यहाँलाई जानकारी गरायौँ। महानगरपालिका आफ्नो कला संस्कृति र सम्पदा जोगाउन लागि परेको छ भन्ने कुरा पनि बुझिसक्नु भएको छ। यही प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।